My God.
अब कन्टेन्टको लागि जानु परेन अन्त।
मैले पनि त्यही भन्न खोजेको खासमा। के हो यो? टोक्ने।
कन्टेन्ट आफै हिँड्दै मका आइदिरहेको क्या।
So are you guys ready? Let's go! Hello everybody, welcome back to my yet another reaction video. Welcome. So guys, since अहिले चुनावको माहौल चलिरहेको छ, सबैजनाको दिमागमा को बन्छ त प्रधानमन्त्री यसपालि, या कसले जित्छ त, कसले बढी भोट ल्याउँछ त, यही कुराहरू नै चलिरहेको छ होइन। सो त्यही सन्दर्भमा आज चाहिँ म पनि यस्तै खाले एउटा भिडियो रियाक्ट गर्न गइरहेको छु। सो बेसिकली यो भिडियो चाहिँ हाम्रो इनडेप्थ स्टोरीको तर्फबाट रहेको छ। हुन त अलिकति पुरानो भिडियो हो, तर सिन्स मैले हेरेको छैन र हेर्न पनि मन लागिरहेको छ। यो चाहिँ हाम्रो बालेन भर्सेस ओलीवाला भिडियो हो। दुईजनाको टक्करमा चाहिँ कसले जित्ला त, या कसको चाहिँ पर्ला कि के भन्छ पल्रा भारी छ त भन्ने कुरा चाहिँ मेबी यो भिडियोमा एनालाइज गरिएको छ होला। सो त्यही भएर चाहिँ आज यो भिडियो म हेर्न गइरहेको छु। सो I hope तपाईँले यो भिडियो हेरिसक्नु भएको छ होला। यदि छैन भनेदेखि आउनुहोस्, सँगै बसेर हेरौँ। Are you guys ready? Let's go.
2082 साल पुस 27 गते पृथ्वी जयन्तीको दिन भ्रिकुटी मण्डपमा कङ्ग्रेसको विशेष महाधिवेशन चल्दै थियो। गगन थापाको आँट र त्यो दिनको भाषण पश्चात सामाजिक सञ्जाल पुरै गगनमय भएको थियो।
काङ्ग्रेसमा प्रश्न मरेको छैन,
तर गगन दाइले त्यो बेला चाहिँ भन्नु चाहिँ पर्छ यार, अल अर नथिङ चाहिँ गरेको यार, उहाँको यत्रो रिस्क चाहिँ लिएकै होला।
यहाँ कुनै बा छैन
यो कुरामा चाहिँ म एप्रिसिएटै गर्छु गगन दाइले चाहिँ, because हुन्छ नि यत्रो वर्षको राजनीतिक करियर थियो उहाँको होइन। अनि अब अलमोस्ट केही पनि भइ पनि रहेको थिएन। So the move he took that day होइन, त्यो पोखरा हुन्छ नि अल अर नथिङ, त्यही नै थियो। अनि फोर्चुनेटली जस राम्रै भयो त्यो मुभ, बवाल भयो उहाँको लागि त्यो मुभ चाहिँ।
जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन। यहाँ हामी सबै बराबर छौँ।
त्यतिकैमा बालेनले सामाजिक सञ्जालमा एउटा फोटो हाल्छन् जसको क्याप्सनमा लेखिएको थियो, शुभकामना सबैलाई, हामी आउँदैछौँ। हामी आउँदैछौँ भनेर बालेनले मेयर पदबाट राजीनामा दिएर अब राष्ट्रिय राजनीतिमा आउन लागेको सङ्केत मात्र गरेका पनि हुन सक्छन्। तर दिनभरिको उनको भेटघाट र पछिल्ला चर्चाहरूको कारण बालेनले
बाई the way यो भिडियो पुरानो हो है, मैले हेरेको थिएन। अनि अब यो त्यही हो कुरो चाहिँ खासमा मेयर पद छाडेरै आउनु भएको हो उहाँ होइन, अनि प्रधानमन्त्रीको रेसमा अहिले लागिरहनु भएको छ होइन। सो त्यही just to make it clear.
आउँदैछौँ भनेर पूर्व आउन लागेका कुरा अथवा झापा 5बाट चुनाव उठ्ने कुरा अघि सारेका त होइनन् भनेर थप चर्चाहरू हुन थाल्यो। खासमा झापा 5 भनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पटक पटक जित्दै आएको ठाउँ हो। उनीहरूकै भाषामा भन्ने हो भने त्यो उनको लाल किल्ला हो।
जिल्लाको सेरो फेरो सबै हाम्रो लाल किल्ला।
2079 सालको चुनावमै ओलीले त्यहाँ आफ्नो प्रतिद्वन्द्वीभन्दा दोब्बरभन्दा धेरै मत
तर ओली सर दुब्लाउनु भएछ ओली भए अलिकति है, अहिले चाहिँ टेन्सनले होला होइन त, पहिला गाला त पुक्का पुक्का थिए, अहिले अलिकति दुब्लाउनु भएछ बिचरा।
ल्याएका थिए। अझ रासोपासँग तुलना गर्ने हो भने त रासोपाका उम्मेद्वारभन्दा ओलीले 5 गुणा बढी मत ल्याएका थिए। अब त्यही रासोपाबाट चुनावमा उठ्न खोजिरहेका बालेनको लागि त्यो निर्वाचन क्षेत्र कति सुरक्षित होला? झापा 5 कस्तो क्षेत्र हो? पछिल्ला निर्वाचनका डेटाहरूले के भन्छन् र बालेन र ओलीबीच निर्वाचनमा त्यही क्षेत्रबाट भिडन्त भयो भने त्यो भिडन्त कस्तो होला त?
तर नहुने भयो होइन।
आउनुहोस् आइडिएसको नयाँ श्रृङ्खला रिमेम्बरिङ पास्ट इलेक्सनको यो पहिलो एपिसोडमा निर्वाचन क्षेत्र झापा 5 को एनालाइसिस गरौँ। प्रदेश नम्बर 1 का 14 जिल्लामध्ये दक्षिण पूर्वतिर तराई रिजनमा पर्ने झापामा 5वटा निर्वाचन क्षेत्र छन्। त्योमध्येको अहिले चर्चा भइरहेको झापा 5 4वटा स्थानीय तह मिलेर बनेको छ, जसमा 2 नगरपालिका र 2 गाउँपालिका छन्। झापा 5मा दमक नगरपालिकाका सबै वार्डहरू, कमल गाउँपालिकाका सबै वार्डहरू, गौरादह नगरपालिकाका वार्ड नम्बर 1 देखि 8 सम्म र गौरीगञ्ज गाउँपालिकाका वार्ड नम्बर 3 देखि 6 सम्म पर्छन्। यसरी हेर्दा झापा क्षेत्र नम्बर 5 सहरी र ग्रामीण मिश्रित क्षेत्र हो। त्यसैले पनि यो अलि ट्रिकी नै छ। दमक जस्ता सहरहरूमा मानिसहरू व्यापार, सेवा र उद्योगमा बढी संलग्न छन् भने ग्रामीण क्षेत्रका मानिसहरू मुख्यतः कृषिमा संलग्न छन्। कृषिमा पनि चिया र धान यहाँका चर्चित उत्पादन हुन्। अर्को कुरा भनेको चाहिँ झापाको अधिकांश मानिसहरू पहाडी जिल्लाहरू जस्तै इलाम, धनकुटा, पाँचथर, तेह्रथुमबाट आएका मानिसहरू हुन् या भनौँ माइग्रेन्ट्सहरू हुन्।
केपी शर्मा ओली आफै पनि झापामा जन्मिएका होइनन्, उनको परिवार तेह्रथुमबाट झापा झरेको थियो। त्यसैले यो क्षेत्रमा भूमि अधिकारका विषयदेखि लिएर युवाहरूमा रोजगारी र गुणस्तरीय शिक्षाका विषयहरू लोकप्रिय हुन सक्छन्। अब अघिल्ला चुनावहरूको कुरा गर्दा 2074 साल र 2079 साल दुवै निर्वाचनमा यो क्षेत्रबाट केपी शर्मा ओली 50,000 भन्दा बढी मत ल्याएर विजयी भएका थिए र दुवै पटक उनले आफ्ना उपविजेताभन्दा दोब्बरभन्दा बढी मत ल्याएका थिए। र अझ इन्ट्रेस्टिङ र पावरफुल डेटा त केपी शर्मा ओली विरुद्धका सबै उम्मेद्वारको मत जोड्दा पनि उनको जति पुग्दै पुग्दैन, यानि कि दुवै पटक केपी
भनेपछि जे होस् होइन त, मैले अब झापामा उहाँको राम्रै छ भनेर त सुनेको पनि हो होइन, थाहा पनि थियो, तर यो लेभलको डिटेलमा चाहिँ थाहा थिएन होइन। I mean केही न केही त हुनुपर्छ एउटा मान्छेमा, तब कि त यत्रो भोट आउँछ होला नि होइन र? I mean अब के हो खासमा, नत्र त के राम्रै गर्नुभयो होला झापामा उहाँले कि के हो, नत्र यत्रो भोट आउँथ्यो र? किनेको हुन त किनेको हो र होइन होला, यत्रो त किन नपर्ने हो के के हो? म त अचम्म लाग्यो यार, यत्रो भोट आउनु त कसरी सक्छ त यदि मान्छेले ट्रस्टै नगरेको भए त। मेबी होम ग्राउन्ड भएर पनि हुनसक्छ है फेरि।
ओलीले सदर मतको 50% भन्दा बढी मत प्राप्त गरेका थिए। यसरी हेर्दा झापा उनको लाल किल्ला जस्तै छ। 2064 सालमा देशैभर माओवादीको लहर चल्दा माओवादीका विश्व लिङ्देन लिम्बूले करिब 1000 मतले ओलीलाई पराजित गरेका थिए। त्यो बाहेक 2048 सालदेखि यानि कि विगत 35 वर्षदेखि केपी शर्मा ओली झापाको एक्लो राजा जसरी 7 पटक विजयी भएका छन्। अब यता झापामा केपी शर्मा ओलीले पहिलो पटक चुनाव जित्दै गर्दा बालेन्द्र शाहको भर्खर जन्म हुँदै थियो। अहिले तिनै बालेन ओलीलाई हराउँछु भनेर उनी विरुद्ध मैदानमा उत्रिने तयारीमा छन्। बालेनको आफ्नो चुनाव इतिहास हेर्ने हो भने पछिल्लो स्थानीय तहको निर्वाचनमा उनले काठमाडौँमा शानदार जित हासिल गर्दै इतिहास रच्दै मेयर भएका थिए। त्यसबाहेक संसदीय राजनीतिको उनको पास्ट हिस्ट्री एनालाइसिस गर्ने कुनै डेटा छैन अनि झापासँगको उनको खास सम्बन्ध पनि छैन। तर इन्ट्रेस्टिङ कुरा चाहिँ यी दुवैजना झापा 5बाट उठे भने ओलीले पनि बालेनले पनि आफूले आफूलाई भोट हाल्न पाउँदैनन्। यही फागुन 11मा 75 वर्ष पुग्ने केपी शर्मा ओलीको नाम निर्वाचन आयोगमा बागमती प्रदेशको भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 2 को महेन्द्र शान्ति माध्यमिक विद्यालय बालकोटको बुथबाट मतदाताको रूपमा छ। अघिल्लो स्थानीय तह र प्रतिनिधि सभा दुवैको निर्वाचनमा उनले यहीँबाट भोट हालेका थिए। त्यस्तै 36 वर्षीय बालेन्द्र शाहको नाम चाहिँ निर्वाचन आयोगमा बागमती प्रदेशको काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 को अन्नपूर्ण इङ्ग्लिस बोर्डिङ स्कुल गैरी गाउँको बुथबाट मतदाताको रूपमा छ। अघिल्लो स्थानीय तह र प्रतिनिधि सभा दुवैको निर्वाचनमा उनले यहीँबाट भोट हालेका थिए। अब ओली र बालेनको लडाइँ भइहाल्यो भने कस्तो होला त? त्यसलाई बुझ्नका निम्ति अझै केही डेटाहरू हेर्नुपर्ने हुन्छ र त्यो मध्येको सबैभन्दा मुख्य डिसाइडिङ फ्याक्टर हो यो पटकका भोटर्सहरूको एज ग्रुप।
कस्तो होला त?
अब यो पटकको चुनावमा झापा क्षेत्र नम्बर 5मा 1,63,379 जना मतदाता छन्। तिनलाई एज वाइज क्याटेगोराइज गर्ने हो भने हामीले चारवटा क्याटेगोरी बनाउन सक्छौँ।
तर इन्डेफले चाहिँ मा कसम बनाउँछ यार, काम चाहिँ गर्छ यार, भने मतलब कन्टेन्ट चाहिँ मा खोजेरै ल्याउँछ, त्यसमाथि एडिटिङ ग्राफिक बबाले हो यार।
18देखि 29 वर्षका यानि कि यङ भोटर्सहरू, 30देखि 45 वर्षका यानि कि वर्किङ र फ्यामिली एज ग्रुपहरू, 46देखि 60 वर्षका यानि कि पोलिटिकली लोयल भोटर्सहरू र
तर अलि सिनियर सिटिजनले त स्टिल अहिले पनि बालेन के हाम्रो ओलीजीलाई नै सपोर्ट गर्छ भन्ने चाहिँ सुनेको छु है मैले। अहिले स्टिल पनि जतिजना पनि हाम्रा बा हजुरबाको उमेरहरू हुनुहुन्छ उहाँहरू चाहिँ स्टिल पनि जस एमालेतिर नै उहाँको झुकाव छ, which is I think not surprising because अब यत्रो वर्ष त अब सपोर्ट गरिरहनु भएको छ होइन, केही न केही फ्याक्टरले त ट्रिगर गरे होला। मोस्टली यङ मान्छेहरूले चाहिँ बालेनलाई नै सपोर्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
60+ यानि कि सिनियर भोटर्सहरू। अब झापा 5मा हरेक क्याटेगोरीमा कति कति भोटर्सहरू छन् भन्ने कुरा त एकैछिनमा रिभिल गर्ने नै छौँ, तर हरेक क्याटेगोरीका क्यारेक्टरिस्टिक्सहरू पहिला हेरौँ है त। 18देखि 29 वर्षका यङ भोटर्सहरू अधिकांश सोसल मिडिया इन्फ्लुएन्स भएकाले बालेन नै उनीहरूका प्रिय नेता हुन्।
एक्ज्याक्टली
जेनजी आन्दोलन आफ्नै नेतृत्वमा गरेको यो एज ग्रुपमा एन्टी इस्टाब्लिसमेन्ट सेन्टिमेन्ट हाबी छ, त्यसैले उनीहरूलाई ओली फिट्टिकै मन पर्दैन। तर दुखद पक्ष भनेको चाहिँ यो एज ग्रुपका धेरै युवा युवतीहरू देश बाहिर छन् अथवा आफ्नो निर्वाचन क्षेत्र बाहिर छन्। अब अर्को working and family age group छ।
उनीहरूका लागि ओली र बालेन भन्दा पनि उनीहरूले उठाउने मुद्दा महत्त्वपूर्ण हुन्छ। Cost of living, income stability, छोराछोरीको शिक्षा, यस्ता कुराहरूले यो ग्रुपलाई प्रभाव पार्छ। त्यसैले उनीहरूले यी कुराहरू डेलिभर गर्ने नेता खोज्छन्।
ओके,
नेता भन्दा पनि नेताले उठाउने
तर त्यो त अब अभियसै छ नि होइन र? यत्रो वर्ष अब तपाईँले चाहिँ हेरि नै रहनु भएको छ, अब मेबी बेटर पनि भयो होला बाई the time तपाईँले अब हुन्छ नि भोटहरू दिइरहँदा पनि जुनै पनि पार्टीलाई हुन्छ नि दिँदा अब आफूले चाहेको जस्तो छैन यसपालि भनेदेखि चाहिँ it's better to हुन्छ नि आफ्नो भोट, अमूल्य भोट चाहिँ कोही अलिकति एम्बिसियस, कोही अलिकति बुद्धिमानी मान्छेले दिएकै राम्रो होला है होइन। अब फोर्सै त गर्न मिल्दैन, तर मैले फेरि यसलाई दिएँ त्यसलाई दिएँ भनेको छैन, जस आफ्नो बौद्धिक क्षमताले आफ्नो हुन्छ नि आफूलाई ठिक लागेको मान्छेलाई चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई।
मुद्दा हेर्ने भएकाले उनीहरूलाई स्विङ भोटर्स अथवा इलेक्सन जिताउने एज ग्रुप भनेर भन्न सकिन्छ। अब अर्को एज ग्रुप भनेको चाहिँ 46 देखि 60 वर्षका यानि कि पोलिटिकल्ली लोयल भोटर्सहरू, यानि कि हाम्रो बुबा र काका पुस्ता।
एक्ज्याक्टली यही भने मैले, यही भन्नु खोजेको हो।
यो पुस्ता पार्टीप्रति निष्ठावान छ र विगतका जनआन्दोलनको हिस्सेदार पनि हो।
एक्ज्याक्टली
यीमध्ये अधिकांशको त स्थानीय नेता, नेटवर्क र सङ्गठनसँग बलियो सम्बन्ध
मैले यही भने क्या, जस्तै हाम्रो बाउ हजुरबाउको उमेरहरूको उनीहरूको एउटा सेन्टिमेन्टै छुट्टै हुन्छ नि त पार्टीसँग लगेर। अहिले पो त अहिले नयाँ युवा हुन त यो त अब यो चल्ने नै यसरी नै हो, नयाँ पुस्ता आउनु सँगसँगै एउटा त्यो नयाँ सेन्टिमेन्ट जोडेर आउने हो, तर पुरानो सेन्टिमेन्टहरू अझ पनि छ नि त। अनि अघि नै भने जस्तो हाम्रो नयाँ सेन्टिमेन्ट भएकोहरू चाहिँ प्रायः विदेशमा छन्, अब आउन मिल्दैन होइन। अनि अहिले नेपालमा भएको भनेको पुरै सेन्टिमेन्ट, पुरानै सेन्टिमेन्ट भएको मान्छेहरू नै छ। सो स्टिल भन्न चाहिँ सकिन्न क्या कसले जित्छ भनेर चाहिँ।
हुन्छ। त्यसैले उनीहरूले व्यक्तिभन्दा पनि चिन्हलाई भोट हाल्छन्, सङ्गठनलाई भोट हाल्छन्। अब अर्को एज ग्रुप भनेको 60 भन्दा माथिको एज ग्रुप यानि कि सिनियर भोटर। सिनियर भोटरको स्ट्रेन्थ भनेकै उहाँहरू लौरो टेक्दै घिसिँदै जसरी भए पनि भोट हाल्न जानुहुन्छ। यो एज ग्रुपमा वृद्ध भत्ता जस्ता विषयहरूले महत्त्व पाउँछन् नै, तर यो एज ग्रुप अलि बढी इमोसनल पनि छ। एकतिरबाट हेर्दा यो एज ग्रुपमा अहिले आएर भोट किन फेर्ने भन्ने मानसिकता पनि हाबी हुन सक्छ भने अर्कोतिरबाट हेर्दा यो एज ग्रुप भनेको आफ्नो छोरा बुहारी भन्दा पनि नाति नातिनाको आवाज सुन्ने ग्रुप हो र उहाँहरूमा ओलीले आफ्नो नाति नातिनाकै एज ग्रुपका केटाकेटीको हत्या गरेको भन्ने सेन्टिमेन्ट हाबी छ। त्यसैले यो एज ग्रुपका भोटरमध्ये वृद्ध भत्ता र पहिलादेखि एउटै चिन्हमा भोट हाल्नेहरूले ओलीलाई भोट हाल्लान्, त्यो बाहेकले बालेनलाई भोट हाल्न सक्छन्। अब निर्वाचन आयोगको वेबसाइटबाट हामीले निकालेको डेटा अनुसार झापा 5 का मतदाता मध्ये करिब 35,000 मतदाता 18 वर्षदेखि 29 वर्षका छन्, जुन भने कुल मतदाताको 22% हो। त्यस्तै सबैभन्दा बढी करिब 53,000 यानि कि 33% मतदाता वर्किङ क्लास अथवा 30 देखि 45 वर्ष उमेर समूहका छन्। अनि करिब 45,000 यानि कि 28% चाहिँ 46 देखि 60 वर्षका छन् र बाँकी 27,000 यानि कि सबैभन्दा कम 17% 60 वर्षभन्दा बढी उमेरका मतदाता छन्। अब यो डेटाले पनि डिसाइडिङ मतदाता त्यही 30 देखि 45 वर्ष उमेर समूहकै मतदाता हुन् भनेर देखाउँछ। अब एज ग्रुप बाहेक पनि अर्को कन्सिडर गर्नुपर्ने फ्याक्टर भनेको त्यहाँ कस्तो समुदायका मान्छेहरू बस्छन्, कुन जातका मान्छेहरू बस्छन् त, त्यो पनि हो।
राइट।
अब यो फ्याक्टर चाहिँ झापामा त्यति काम नलाग्न सक्छ। गाउँ र सहर दुवैको मिश्रण भएकाले यो क्षेत्र अधिकांश शिक्षित नै मानिन्छ। हर्क साम्पाङले खुलेआम यस्तो अभिव्यक्ति दिए पनि
अनि राई लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र? ए
हर्क साम्पाङजीको फेरि अर्को छ यार, अर्को भिडियो पनि छ फेरि इन्डेपमा, त्यो पनि एरिया गर्नु पनि। ओहो मलाई प्रेसर छ यार आमामा। Love you Sudeep bro, love you entire InDepth team.
कसले सोचेको थियो? त्यो राजाहरूको सन्तान हो नि, म होइन।
सायद झापा
हर्क सरको बारे चाहिँ म एउटा मात्र के भन्न चाहन्छु, इन्स्टेड अफ फोकसिङ आफ्नै कुरामा, because इलेक्सनमा चाहिँ मेजोरिटी क्यान्डिडेटहरूले चाहिँ आफ्नो कुरा राख्ने हो नि त जनताको अगाडि, आफ्नो एजेन्डा राख्ने हो, आफ्नो भ्यू राख्ने हो, आफ्नो प्लान राख्ने हो होइन। प्रधानमन्त्री भएपछि के गर्ने यताउता अग्रम बग्रम त्यो राख्ने हो नि त। So instead of doing that इलेक्सनमा चाहिँ आफ्नो भ्यू राख्नुपर्ने ठाउँमा चाहिँ why degrade someone who has nothing to do with you or who has not been responding you. त्यसले तपाईँकै भोट कम गर्छ, तपाईँकै इमेज डाउन गर्छ, तपाईँकै हुन्छ नि के भन्छ त्यसलाई, त्यो मान्छेहरूले हेर्ने पर्सपेक्टिभ नराम्रो हुन्छ क्या तपाईँकै। अनि किन गर्न, बरु आफ्नो कामको बारे भनौँ, आफ्नो राम्रो क्षमताको बारे भनौँ, why degrade someone क्या।
अनि यस्तो गर्दाखेरि मैले एउटा स्ट्याटसमा बालेनजीले के गर्नै पर्दैन, यो गर्दैपछि बालेनजीले भोट पनि माग्नु पर्दैन जस्तो लाग्छ। तपाईँहरूले उहाँलाई गरिरहेको त्यो डिसरेस्पेक्टले गर्दा नै जनता फेडअप भएर यतै भोट दिन्छ जस्तो लाग्छ क्या। सो यो एउटा चाहिँ अब मभन्दा बढी बुद्धिमान त तपाईँहरू नै हुनुहुन्छ होइन, तर हुन्छ नि किन चाहिँ यस्तो चाइल्डिस काम गरेर हो। एकचोटि हाम्रो बालेन सरको मेयरकै सिलसिलामै हेरे पनि हुन्छ। I think जति भोट उहाँले पायो त्यसमा 20-25% भोट त I think हाम्रो केशव स्थापितजीको त्यो एउटा स्टेटमेन्टले पनि चेन्ज गराएको थियो होला क्या, बुझ्नुभयो नि। So why to do that, why to repeat that again? बरु आफ्नो काममा लाग्नु न। यस मैले यो भनेर भन्दा भन्दै फेरि बालेनजीले जित्नुहुन्न या यो मैले भने जसरी बालेनजीले आफ्नो मात्र प्रचार गराउनु भएको छ, आफ्नो एजेन्डा प्रचार, तपाईँहरू पनि आफ्नो गर्नु न, किन चाहिँ त्यो ल्याङ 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 किन?
जात र समुदायका कुराभन्दा धेरै माथि छ जस्तो लाग्छ। तर यो ठाउँमा काम गर्ने अर्को फ्याक्टर भनेको चाहिँ रासस्ता फ्याक्टर पनि हो। जस्तै अघिल्लो पटक ओली झापा 5मा विजयी हुँदै गर्दाको उम्मेदवारहरूको लिस्ट हेर्नुहोस् त। यहाँ राप्रपाले आफ्नो उम्मेदवार नै उठाएको थिएन। खासमा राप्रपाका राजेन्द्र लिङ्देनलाई झापा 3मा एमाले सहयोग गरेको थियो भने ओलीलाई झापा 5मा राप्रपाले सहयोग गरेको थियो। यसरी एक अर्कासँग गठबन्धन गरेर यी दुवैजना विजयी भएका थिए। अब डेटा हेर्दै एउटा आइडियल केस इमेजिन गरौँ है त। यो पटकको परिस्थिति हेरेर एमाले र कङ्ग्रेसको गठबन्धन भयो रे, जुन हुन्छ जस्तै छ होला। त्यसमा पहिला जस्तै झापा 5मा चाहिँ राप्रपाले पनि ओलीलाई नै सहयोग गर्ने भयो रे। अनि अझै अनौठै भयो रे, माओवादीले पनि ओलीलाई चाहिँ सहयोग गरौँ त, यता झापामा प्रचण्डले ओलीलाई सहयोग गर्ने अनि रोल्पामा चाहिँ अथवा जहाँबाट प्रचण्ड उठ्छन् त्यहाँ चाहिँ ओलीले प्रचण्डलाई सहयोग गर्ने खाले केही भयो अरे। अब यस्तो त नहोला, तर भइहाल्यो, सबैजना मिले भने पनि के हुन्छ त त्यो हेरौँ है त। यसका निम्ति हामीले गत साल उम्मेदवारलाई होइन, चुनाव चिन्हमा चाहिँ कति कति भोट परेको थियो त्यो हेर्नुपर्ने हुन्छ। र त्यो हेर्ने भनेको अघिल्लो प्रतिनिधि सभाको झापा 5को समानुपातिकको मत हेर्ने हो। यदि यी सबै मिले भने पनि र आइडल केसमा ओलीलाई नै सबैले भोट हाले भने पनि ओलीको मत एमाले, कङ्ग्रेस, माओवादी र राप्रपा सबै जोड्दा 68,781 पुग्छ, जुन भनेको झापाको टोटल भोटर्सको 42% हो। यसरी हेर्दा बहुमत उनको विपक्षमा छ। तर फेरि सबै भोटरहरू भोट हाल्न जाँदैनन्। भोटर टर्न आउट हरेक वर्ष त्यही 60देखि 70%को बिचमै मात्रै भइरहन्छ। त्यसैले धेरैभन्दा धेरै गाउँ फर्किएर एउटा उत्साह साथ भोट हाल्न जाने हो भने र बाँकीले बालेनलाई भोट हाल्ने हो भने जस्तै अवस्थामा पनि बालेनको सम्भावना बढेर जान्छ। त्यसैले ट्रिकी छ, तर बालेनको लागि असम्भव भने छैन। अब यी सबै कुरालाई एनालाइसिस गरेर बालेन त्यहाँ उठ्ने कि नउठ्ने त? हाम्रो उत्तर उठ्ने, किनकि ओलीलाई अहिले नहराए कहिले हराउने, अनि बालेनले नहराए कसले हराउने? ओलीको अहिलेसम्मको राजनीति नै गफ र झुटमा बितेको छ।
फेयर इनफ।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन, घर घरमा चुला चुला पुर्याइदियो।
ओली कस्ता खाले मान्छे हुन् भन्ने विषयमा त हामीले योभन्दा अघिल्लो चुनावमै भिडियो बनाइसकेका छौँ। यो भिडियो हेर्नु भएको छैन भने यो भिडियो पश्चात हेर्न सक्नुहुन्छ। खास कुरा के हो भने भाद्र 23मा ओलीले गरेको जेनोसाइडको कारण 24 गतेको घटना घट्यो। 24 गते जेनजी आन्दोलनको सन्देश क्लियर थियो, यी पुरानाबाट छुटकारा चाहियो, भयो अब पुग्यो। यही कुरा भन्दै जेनजीहरूले ओली लगायतलाई लखेटे पनि। केही दिन लुकेर बसेका उनीहरू फेरि फर्केर आए र उल्टै जेनजीहरूलाई आतङ्ककारी भनिदिए। ओलीले त लामो समयसम्म जाँचबुझ आयोगलाई बयान दिनै मानेनन्। खासमा यो सरकारले ओलीलाई कारवाही गर्नुपर्ने हो, तर कारवाहीको बाटो
त्यही म त्यही बुझ्दिनँ यार। म मेरो यो कुरामा कतिवटा डिबेटहरू हुन्छ है साथीभाइहरूसँग। भनेको मतलब अब अनेस्टली हेर्नुपर्ने हो भने त मैले बुझ्ने अनुसार, मैले बुझे अनुसारको कुरा मात्रै गर्छु। भनेको मतलब जस्तै जुन दिन जेनजी आन्दोलन भयो त्यो बेला लाइक हुन्छ नि गोलीहरू चल्यो, बिचरा भाइ बहिनीहरूको मृत्यु भयो होइन, अनि भयो नहुनु पनि घटनाहरू भयो। त्यसपछि केही दिनहरू केही दिन उथलो पुथलै भयो देश होइन। त्यसपछि एउटा सरकार बन्यो। So the primary job of that government, interim गभर्मेन्टको चाहिँ to investigate the culprit होइन, कसले चाहिँ यो आदेश दियो या आदेश दिएको थिएन भने किन चलायो, कसले चलायो, त्यो फाइन्ड आउट गरेर to bring them into the justice थियो नि त कामै। अनि एउटा चाहिँ अब ओली सरले चाहिँ म बयान दिन्न भन्दा पनि केही नगरिदिने, जब कि निकोलस भुसाललाई चाहिँ 10 चोटि उचालेर जेल लान मिल्ने, होइन। अब हुँदाखेरि अब यो कुरा पोइन्ट गर्दाखेरि कहाँ यत्तिकै सक्छ त ओली र निकोलस एउटै हो त पनि भन्न सक्छ होइन। अब ओलीजीको पावर छ यताउता, ल फेयर इनफ, त्यो पनि ठिक छ ल। तर ट्रुली इन्भेस्टिगेट चाहिँ किन नभए ल? ओलीजीले भन्नुहुन्छ उहाँले चलाएको होइन, सिडिओले भनेको छ मैले अर्डर दिएको होइन, गृहमन्त्रीले भनेको होइन, त्यसपछि डाइरेक्ट जसले गोली चलाएको त्यसलाई समाति भएन र? खोइ म त यसरी हेरिरहेको छु है, अब यो यस्तो प्रोसेस होइन किन है, यसरी हुँदैन कि चिजहरू, तर किन चाहिँ भइरहेको छैन इन्भेस्टिगेसन? यो सरकार जुन जुन यो जेन्जीले बनाएको सरकारले चाहिँ खासमा उहाँहरूको प्राइमेरी काम चाहिँ यो पनि हुनुपर्ने हो, न कि इलेक्सन मात्र होइन। तर त्यो चाहिँ भएको देखिनँ। सो म पनि काइन्ड अफ डिसपोइन्टै छु त्यो कुरामा चाहिँ।
लाग्दा चुनाव नै नहुने देखेपछि सरकार चुनाव गराउनतिर लाग्यो। त्यसैले ओलीलाई कारवाही चुनावबाटै गर्नुपर्नेछ। हामी पटक पटक जनताले तिनै नेतालाई फेरि जिताएर पठाए भनिरहन्छौँ, ओली, देउवा, प्रचण्ड नै घुमिफिरी आउँछन् भनिरहन्छौँ, तर उनीहरूको विरुद्धमा दह्रो उम्मेदवारी कसले दिएको छ त? भोटिङको लागि अल्टरनेटिभ अप्सन गत चुनावमा देउवा विरुद्ध सागर ढकाल बाहेक अरू कसैले दियो र?
तर यसपालि चाहिँ I am truly supporting two person, एउटा बालेन, अर्को गगन दाई। I'm hoping कि यी दुईजनामा एकजना बने हुन्छ, इदर इज गगन दाई, इदर बालेन। अरू त म अब मलाई त्यति पनि लाग्दैन, तर सिन्स अब बालेनजीलाई मैले भेटेको छु, गगन दाईसँग मेरो डिरेक्ट कनेक्सन त छैन होइन, तैपनि उहाँले त्यो अस्ति जुन एउटा एक्सन लिनुभयो अल ओर नथिङवाला होइन, सो हुन्छ नि त्यो कुराले नै एकदम साहसी मान्छे हो जस्तो लाग्छ मलाई, अनि हुनु पनि हुन्छ होइन। सो त्यही भएर मलाई दुईवटा मान्छेले जितेको चाहिँ साह्रै हेर्न मन छ, गगन कि बालेन, either two of this guys। अरूको त ए।
भनिएका नेताहरू चाहिँ अल्टरनेटिभ अप्सन नै नदिने अनि यिनीहरूसँग डराउँदै सुरक्षित चुनाव क्षेत्र खोज्दै भाग्ने अनि जनताले फेरि ओली, देउवा, प्रचण्डलाई नै जिताए भन्दै क्याउ क्याउ गर्ने। खासमा त्यत्रा विद्यार्थीलाई मारेर भागेका ओलीको माहौल झापा 5मा यो पटक धेरै कमजोर भइसकेको थियो। पछि बालेन नै उनी विरुद्ध चुनावमा लड्ने भन्ने कुरा आएपछि बल्ल ओलीलाई स्ट्रङ क्यान्डिडेटको रूपमा हेर्न थालियो। अब यत्रो चर्चाका बीच बालेनले ओली विरुद्ध उम्मेदवारी नदिएर सुरक्षित ठाउँ खोज्दै हिँड्ने हो भने ओलीले मारेका कलिला बालबालिकाको श्राप बालेनलाई पनि लाग्छ। ओलीलाई मैले हत्यारा भनेर किन भनिरहेको छु भने जेन्जीले राजीनामा माग्दै गर्दा, देश जल्दै गर्दा 2 बजेसम्मै हद्दरी गरेर बालुवाटार प्रधानमन्त्री कार्यालयमा बसिरहने उनी होइनन् र? यसको बारेमा त हामीले अघिल्लो भिडियोमा पटक पटक चर्चा गरिसकेका छौँ। अब बालेनले उम्मेदवारी दिने कि नदिने सम्बन्धमा इमेजिन दिए भने देशैभरि कस्तो राम्रो सन्देश जाला।
दिइसक्यो, यो भिडियो पुरानो है, दिइसकेको छ।
फलानुको निर्वाचन क्षेत्र भनेर तोक नै लगाउने खाले चलन छ र त्यहाँनिर अर्को पार्टीले शक्तिशाली उम्मेदवार नउठाइदिने चलन छ। यसरी बालेनले सिधै टाउकोमै ताक्ने हो भने यसले देशैभरि एउटा लहर ल्याउँछ। ओलीका विरुद्ध बालेन, देउवाका विरुद्ध सागर ढकाल, अर्को पुराना नेताको विरुद्ध अर्को कोही सक्षम युवा नेता, देशैभरि नै एउटा तरङ्ग आउँछ र परिवर्तनको सुरुवात त्यही तरङ्गबाट हुन्छ। र त्यही सन्देशका निम्ति भए पनि बालेन झापा क्षेत्र नम्बर 5मा उठ्नै पर्छ। जेन्जी आन्दोलनको भावना पनि त्यही हो र देशले खोजेको पनि त्यही हो। अब जाँदा जाँदै कतिले भन्लान् आइडिएसले भिडियोभरि कस्तो मजाले डेटासहित तथ्य देखायो, तर अन्त्यमा आफ्नो न्युट्रालिटी गुमाएर ओपिनियन घुसाइदियो, न्युट्रल हुनुपर्थ्यो नि। तर म स्पष्टसँग के भन्न चाहन्छु भने न्युट्रालिटीको कुरा गर्दै गर्दा सेप्टेम्बर 8मा ज्यान गुमाउने यी कलिला बालबालिका मेरो आँखै अगाडि आउँछन्। कुनै पार्टी विशेषको कुरा होइन। आगामी दिनमा हामी सबै पार्टीका सक्षम, इमान्दार र देशलाई साँच्चै चाहिने उम्मेदवारहरूको पक्षमै उभिनेछौँ। तर न्युट्रल भएर हामी चुप बस्दिने हो भने ती मृतक परिवारमाथि अन्याय हुन्छ, घाइतेहरूमाथि अन्याय हुन्छ। किनकि 1984मा नोबल पिस प्राइज जितेका डेस्मन्ड टुटुले भनेका थिए, "If you are neutral in situation of injustice, you have chosen the side of oppressor." हस् त, thank you for watching.
Thank you so much, INDEF team, Sudeep brother, for making this video. होइन, म त हेरि नै रहेको हुन्छु इन्डेफ ब्रदरको भिडियोहरू चाहिँ होइन, अनि भेरी इन्साइटफुल कुराहरू भन्नुहुन्छ उहाँहरूले। अनि यो कुरामा चाहिँ अब त्यही हो, मेरो पनि उहाँकै पोइन्ट अफ भ्यू नै हो होइन। अब यो इलेक्सनमा चाहिँ हामी सबैले, not just youth, युथको मात्र भर परेर पनि हुँदैन भनेको मतलब कुन सेन्समा भन्दाखेरि भोटिङको कुरामा होइन, किनकि मेजोरिटी युथहरू बाहिर छ होइन। अनि त्यही भएर सिनियर सिटिजनहरूले पनि, हाम्रो बुवा काकाको उमेरहरूले पनि, you guys need to understand, तपाईँले बुझ्नुपर्छ कि अब चाहिँ a country need a change होइन। अनि बारम्बार त्यो लोयल, धेरै लोयल पनि हुनुहुन्न क्या कुनै पनि चिजमा। लोयल हुनुपर्छ, तर घात भक्कु भई भक्कु भई गरेको देख्दा देख्दा पनि कसरी लोयल हुन सक्नुहुन्छ तपाईँहरू, होइन? अनि के कुराले लोयल भएर बस्नु भएको छ मलाई थाहा छैन। सो म यहाँ कुनै पनि हुन्छ नि पार्टीलाई भोट त माग्दिनँ होइन, तर I truly want to see Balen or हाम्रो गगन दाई जितेको, त्यही नै हो मेरो इच्छा। अनि अब apart from that it's your choice, तपाईँको भोट हो, कसरी सदुपयोग गर्नु मन छ गर्नुहोस्, तर राम्रोसँग गर्नुहोस् भन्दै I'm gonna see you guys in my next video. अनि till then stay safe, take care of yourself, bye bye.
मेरो पैसा फिर्ता दे।